नमस्ते, म देवीराम खनाल। अतिवाद गरेका अत्यन्तै अक्षम्य किसिमका चाहिने विकृतिका कामहरू गरेका त्यो जनताको ठम्याइ त्यो भएर त्यस्तालाई चाहिने पुराना दलहरूलाई अहिले चाहिने पन्छ्याएर नयाँले चाहिने केही सुधार गर्छन् कि भनेर कबुल गराएर यो रासोपाका अहिलेको सरकारलाई जनताले चाहिँ म्यान्डेट दिएर पठाएको छन्। ती बाचा बन्धन पुरा गर्नको निम्तिमा अब उठेका विकृतिका कुराहरू अब सँगै बसेर अँगालो मारेर माया गरागर गरेर कुरा सुनासुन गरेर त उनीहरूका विकृतिमा के अरे एक्सन गर्न अलिक कठिनै होला नि। त्यसैले पृथक आफूलाई प्रधानमन्त्रीले पृथक राखेको जस्तो मलाई लाग्छ। किनभने विकृति देखादेखी छ, खालि प्रक्रिया मिलाएर गर्न मात्रै बाँकी छ, बच्नेवाला धेरै जस्तो फस्नेवाला छ त्यहाँ। त्यो हुनाले उनीहरूको चाहना के छ भने सँगै ल्याम अँगाला मारेर हुन्छ कि घुर्सा लगाएर हुन्छ कि केही घोचपेच गरेर हुन्छ कि चारैतिर झ्याउकिरी कराए जसरी कराएर हुन्छ कि उसलाई डिप्रेस गराम, उसलाई डिमोरलाइज गराम, उसको चाहिँ नुर गिराइदिउँ, उसले चाहिँ हामी माथि जाने एक्सन गर्न नसकोस्, हामी चोखी जाऊँ, हामीले त त्यो कला जानेका छौँ भन्ने किसिमको अभिनय पूर्ववत विकृतजन्य काम गर्ने मान्छेहरूको चाहिँ देखिन्छ, दलहरूको प्राय अगुवाहरूको त्यस्तो देखिन्छ। तर मलाई चाहिँ मतलब उसले चाहिँ त्यो घुलमेल गरेर नजिकिएर त्यहाँ अब त्यो नगरिकन उसले चाहिँ ती विकृति सुधार्नको लागि आफूलाई पृथक राख्नै पर्छ भन्ने बालेन शाह प्रधानमन्त्रीको चाहिँ त्यो अभिनय देखिन्छ। र चाहिँ खास गरेर उसले डेलिभर दिइरहेको पनि छ के हिजोसम्म आज यत्रो यत्रो समस्या निर्माण भएको थियो होइन, सहकारी पीडितहरूको पैसा फिर्ता गर्न सुरु गरेको छ नि, 800 बढी मान्छेको फिर्ता गर्यो, गर्दैछ। स्लोली एन्ड ग्रेजुअली जाने हो नि, एकचोटि सबै नतिजामुखी त हुने होइन, सबै चिज चाहिँ तथानाम त एकैछिनमा हुन्न। उसले चाहिँ अब भनौँ न, उसले के भनिरहेछ भने अहिले यो लिमिटसम्मको लागि दुखी छन् बढ्ता, तिनीहरूलाई यसरी गरौँ, केही चाहिँ कोषमा जम्मा भए पैसाबाट होइन, सरकारको चाहिँ उसमा होइन त्यसरी गरौँ, केही असुल उपरिबाट गरौँ र बाँक जो चाहिँ नि गरे उनीहरूलाई गराइया हुन्छ फिर्ता, त्यो चिज असुल उपरि उनको जसले सहकारी ठगहरू छन् उनको चाहिँ के अरे जायजथाबाट भोलि चाहिँ नि परिपूरण असुल उपरि गर्छ राज्यले, परिपूर्ति गर्छ त्यसलाई भन्ने किसिमको उनीहरूको छ सरकारको जवाब, त्यो सुन्छ हामीहरूले। तर चाहिँ यहाँ इस्यु गरिरहेको छ, लौ राज्यको चाहिँ सम्पत्तिबाट दिएर हुन्छ, कति दिन सक्छ यत्र चाहिँ पैसा सरकारले यहाँ त्यहाँका कुरा छन्। उसले भनिरहेछ अहिले तत्कालको लागि अजिलो परेकालाई कमसेकम मत्थर गरौँ, उनीहरूलाई राहत सुरु गराम होइन कोषमा जम्मा भएको पैसाबाट। अब बाँकीको कुरामा चाहिँ नि त्यो चिज भने फुलफिल भोलि चाहिँ नि उनीहरूबाट जसले पीडित पीडकहरू छन् सरकार सहकारी ठगी ठग उनीहरूको जायदाबाट असुल परिपूर्ति गरिन्छ भन्दै भन्दा गर्दाखेरिमा के को क्वेसन हो त्यो? राज्यलाई त्यो गर, राज्यले त गर्छ नि त, राज्यले त जनतालाई सुकुम्बासीहरूको कुरामा सारा सुकुम्बासीहरू आज अधिकांश चाहिने दलले आरक्षण गरेका हुकुमबासीहरू रहेछन्, तिनी बङ्गला भवनहरू बनाएर बसेका, सरकारी हस्तक्षेप गरेर बसेका, पीडा बोधी ती सुकुम्बासीहरूले त भाडा तिरेर बसेका रहेछन् कतिपय त होइन। त्यही पनि के छ भन्दाखेरिमा बाढी पहिरो आयो, बाढी आयो भने बगाएर लया अवस्था पनि हामीले देख्यौँ भने उनलाई सुरक्षित गर्नुको निम्ति सिफ्ट गरायो त के गर्यो त त्यसले? हुकुमबासीहरूको आपत्ति हो त्यो, सुकुम्बासीको आपत्ति छैन। उनीहरूलाई त 25,000 के अरे अहिले बसोबासको निम्ति तुरुन्त व्यवस्था गर्ने र चाहिँ 15,000 चाहिँ महिनाको चाहिँ त्यो 5 जनाको परिवारलाई दिने भनेकै छ। त्योभन्दा थप छ परिवार सङ्ख्या भने प्रत्येक परिवार सङ्ख्या थपको त 2,000 दिने भनेकै छ र तबसम्म फेरि गएर जग्गा उपलब्ध गराउने लालपुर्जा दिने भनेकै छ। सुकुम्बासीलाई त्योभन्दा जग्गा धनी बनाउनु लाग्छ, त्यो राहत होइन र त्यतापट्टि जाँदा के को आपत्ति? यो सरकारले त रिजल्ट ओरिएन्टेड काम गरिराखेको छ। अब विकृति गरेर हिजो चाहिँ नि के अरे जबरजस्ती बसालेका मान्छेहरूलाई हो आपत्ति, जो चाहिँ दलहरूले संरक्षण गरेर नेताहरूले बसाएका आफ्ना मान्छेहरूका जुन ठुला ठुला बिल्डिङहरू त्यति भत्के नि तिनलाई हो आपत्ति। र त्यसैको पक्षमा अब सुकुम्बासीलाई देखाएर अहिले चाहिँ नि विरोध गरिरहेको अवस्था हो भन्ने ठम्याइ पब्लिकको छ, म देख्दैछु। अब हरेक कुरामा यो सरकारले डेलिभर दिनको निम्तिमा अलिक जबरजस्ती गरे हो कि अलि प्लान प्रोग्रामले अलिकति ठिक ढङ्गले भएन कि भन्ने त लाग्छ त। अब के गर्ने, अब त्यस्तो अवस्थामा अब सल्लाह गर्दा गर्दै माझीले बस्ती डुबाएको जस्तै हुने हो यहाँ त। सल्लाह त मिल्दै मिल्दैन नि। अहिले गर्दा गरेकोलाई त यत्रो आपत्ति छ, अनि सल्लाह मिल्छ, विरोधका स्वर घन्काउनलाई त धेरै त चाहिन्न। त्यसका कारणले गर्दाखेरिमा अब उसले चाहिँ नि परिणाम दिन्छु म भनेको छ, आफूलाई पृथक राखेर आफ्ना प्रतिनिधि मार्फत चाहिँ नि आफ्नो चाहिँ रिप्रेजेन्टेटिभहरू पठाएर, मन्त्रीहरू पठाएर जवाब पनि दिइरहेछ, अनि काम पनि अगाडि बढाइरहेछ, सोल्युसन पनि दिइरहेछ भनेपछिलाई यही कुरा गरिरहेको त छ। अब उता सीमा सुरक्षामा हेरिन आज यत्र वर्षसम्म चाहिँ नि के हेरे उनले पूर्ववतले केही माको मारेनन्। आज आउँदा बित्तिकै 2 महिना भएको छैन, उसले त पत्राचार गरेको छ, उताबाट जवाफ आएको छ, कूटनीतिक वार्ता संवादहरू अगाडि बढ्ने क्रममा छ भन्ने कुरा चाहिँ त आइराखेको छ नि त, पहलकदमी त गरिराखेको छ नि त। उनीहरू भएपछि चाहिँ तम शरणम भन्न दौडेर गएर अनि गएर चाहिँ नि घोप्टिन जान्थे, पूर्ववतहरू जम्मै त्यही त थियो। अहिले यसले अह म जान्न, मलाई चाहिँ नि यो के अरे रातो कार्पेटमा सम्मान खानलाई मलाई आवश्यक छैन, गुदी कुरा वास्तविकता एजेन्डामा मेरो भ्रमण हुन्छ, एजेन्डा चाहियो, यो विषयमा आऊ कुरा गरौँ भन्ने म तयार छु भनिरहेछ। कहीँ आजसम्म ल हेरौँ त हामीले प्रधानमन्त्रीदेखि मन्त्रीहरू पनि अहिले यिनका आज फलानु कार्यक्रममा आज चाहिँ नि यो उद्घाटन गर्यो, त्यो उद्घाटन गर्यो, रिबन काट्यो, यो चिज समाचार कति हेर्न पाइन्थ्यो, मिडियाहरूले पनि त्यही समाचार। अब अहिले यो सरकारले त्यो गरे कहीँ छ, काममा केन्द्रित छ, 9 बजे जान्छ, साँझ 8-9 बजीसम्म बसेर काम गर्छ, मन्त्रालयमा गरिरहेछ भन्ने छ नि त, सिद्धि छ। आज मैले हेर्दैछु सहकारी चाहिँ नि ठग भन्ने चाहिँ नि अब आउँदैछ भन्ने देखेँ एउटा मिडियामा, मतलब चाहिँ यसलाई के जीबी राई भन्थे। अब किनभने उसले त के त भन्दाखेरिमा चाहिँ वातावरण तयार गरिदियो, के वातावरण तयार गरिदियो, आउनै नसक्ने, पक्राउ भइजाने, कारवाही भइजाने, थुनामा पर्न पर्ने किसिमका चाहिँ नि हाउगुजीहरू निर्माण देखाइदिएर उसलाई चाहिँ बाहिर बस्न लगाएको थिए आजसम्म पठाएकै पुरानाहरूले भन्ने छ। करिब करिब उनको पालामा गएको छ भनेदेखि अब त्यो किसिमले आएको छैन कुराहरू त। तर अहिले आज मैले देखेँ जीबी राई आउँदै, अब किनभने उनी पक्राउ पर्ने सम्पत्ति शुद्धिकरण चाहिँ नि सङ्गठित अपराधको मुद्दा उनको पनि फिर्ता भएको छ होइन, त्यो भएपछि उनी खुला भए अब आउँछन्, कुराहरू मिडियामा देखाइरहेको छ करिब करिब। त्यो चाहिँ अब आएर अब कति राम्रो कुरा भयो, यथार्थ के छ, यदि साँचो त्यो हो भनेर आउने हो भने यथार्थ के छ त आउला त बाहिर। अनि त्यस पछाडि के छ भन्दा उसले त भनी पनि रह बाहिर भएर पनि मेरो हिस्साको चाहिँ म तिरोभर गर्छु, अरूले चलाएको अरूले गर्नुपर्छ, मेरो हिस्साको गर्नुको निम्ति मसँग प्रपर्टी छ भन्दै गरे पनि न्युजहरू आउँथे। अब के हो त्यो सत्यतिर पनि आउला, यो खाका यस्तो किसिमको बन्दैछ, सबै चिज त्यसमा चाहिँ परिबन्धले त्यहाँ चाहिँ सजिलै welcome गरेर आउने, त्यसपछि त्यहाँबाट परिलाउने, यथार्थमा परिलाएर के हो त्यो हुने होइन, सबै कुराहरू भन्नेतर्फ उन्मुख देखिन्छ नि। यो पनि एउटा समाधानको निम्ति के अरे एक स्टेप अगाडि बढे जस्तो म देख्दैछु यसलाई। अब हरेक कुराहरूमा यो सरकारले रिजल्ट दिन खोजिरहेछ, परिणामै देखिरहेछन्। मैले यो दुई चारवटा कुराहरू भने होइन। अब उता काम पनि अब नियमित कामहरू पनि गरि नै राखेको छ होइन। अब परिणाम त दिइरहेको छ त, 4 वर्षमा नआउने चाहिँ नि राजधानी चाहिँ नि अब 24 घन्टामा आउने के अरे क्रम थालनी भयो नि होइन, बडाबड दिइरहेछ अहिले त चाहिँ मतलब चाहिँ पोहोरसम्मका लाइसेन्स दिइसक्यो, 25सम्मका रोकिराखेका थिए यिनीहरूले त। अब त्यो अब के उद्देश्यका लागि थियो त, त्यो तडपाएपछि मान्छे जान्छ कराउँछ, अनि साइडबाट दलालले चाहिँ नि यति लिएर उति लिएर यति गरेर यो हुन्छ, अनि त्यस पछाडि त्यो हुने। अब यो किसिमको विकृति फैलाएर अवस्था त हो नि। अब यसलाई त सुधार गर्दा यो पनि त एउटा चाहिँ रिजल्ट हो। पासपोर्ट लगाएर सिडिओले गाउँ गाउँमा लगेर बुझाएको देखाएको थियो म्याग्दी जिल्लाको, अब त्यसरी दिने रे, अब जनतालाई दुःख नदिने। अब हरेक कुरा अनलाइनबाट सबै सिस्टमेटिक गरेर डिजिटलाइजेसन गर्ने नीति नै लिएको छ। अब चाहिँ के छ भन्दाखेरि यो त सबै यो त के अरे रिजल्ट ओरिएन्टेड देखिन्छ नि कुरा। गफ गाफमा पानी जहाज र चाहिने रेल ग्यास चुल्हा चाहिने फ्याट्टै स्विच दबाउँदाखेरि आउने भने कति वर्ष भए, खै पुरानो केपीजीले त सायद भइसक्यो 10 वर्ष, अहिलेसम्म किन चाहिँ त्यो कुराहरू कहीँ चरितार्थ गरे? जनता अल्मल्याउने, झुक्क्याउने, जनतालाई झुटा आश्वासन दिने, अनि त्यसपछि के छ गुल खिलाएर आफू शासन सत्तामा बसिरहने, त्यही एजेन्डा बजाइरहने, चाहे त्यो सुकुम्बासीको एजेन्डा होस्, जहिले सुकुम्बासीको व्यवस्थापन भन्छ, आयोग गठन गर्छ, आफ्ना कार्यकर्ता भर्ती गर्छ र चाहिँ के छ गर्छ भन्दाखेरिमा नतिजा त शून्य। अब विकृति बढ्दै जाने यतातिर यस्तै सार्वजनिक जग्गा अतिक्रमणको कुराहरू अहिले देखिरहेछ नि, देशभरि यस्तो स्थिति छ भनेपछिलाई अब काम रिजल्ट ओरिएन्टेड काम चाहिँ यो गभर्मेन्टले गर्दैछ, बालेन शाहको सरकारले। यसमा त जनता त बहुत निकै नै खुसी छ। एउटा छोरो जन्म्या रहेछ, एकजना वृद्ध हुनुहुन्छ, उहाँ रिटायर आर्मी रहेछ, उहाँको अभिव्यक्ति मिडियामा दिइरहेको थियो, मेरो कान्छो छोरो सरको बालेन रहेछन्, बालेन सर हुनुहुने रहेछ, उहाँले गरेको कामदेखि म त के मेरा सबै जनता खुसी छन्। त्यति मात्रै होइन, विदेशी इन्डियामा पनि स्वर उठिसक्यो कि के छ भन्दाखेरिमा बालेन जस्तो प्रधानमन्त्री हाम्रा यहाँ होगा तब भनेर अपेक्षा गरे देखियो। भनेपछिलाई चाहिँ यो चारैतिर विश्वमै हाइ हाइ भइरहेछ, यहाँ चिल्लाट, हर्क साम्पाङले विरोध उठाइरहेछ। 3 जना मान्छे जितेर आउने अनि प्रधानमन्त्री हुन्छु भने त्यसो त मैले भने नि भयो नि भन्नुहुन्छ क्या उहाँले, मिडियामा देख्दैछु म। भनेपछिलाई कति आपत्तिजनक अभिव्यक्ति, एउटा औकात इज्जत त्यो ठाउँमा पुग्ने क्राइटेरिया पुग्न पर्यो र न त्यो भने सान्दर्भिक हुन्छ। अब त्यहाँ त्यो क्राइटेरिया मिट गर्न कति छ बाँकी छ, बाँकी छ, अनि मपाईका कुरा छन्, त्यसै हुन्छ मपाई गरेर। अब अहिले विरोध ज्यादै गरेको पनि केपीसित चाहिँ टेलिफोनिक वार्ता भयो अरे हर्कको र अनि चाहिँ यत्रो विरोध गरे भन्ने पनि मिडियामा देखियो। भन्दाखेरि यस्तो आपत्तिजनक तरिकाबाट प्रस्तुत हुँदाखेरिमा उसले गरेको साख भयङ्कर गिरिरहेछ, अलिकति केही हो कि भने खतम भइरहेछ, यही भनाइ छ सामाजिक सञ्जालमा सारमा। अब चाहिँ जिल्लामा चाहिँ के अरे यसलाई यस हाम्रो भोट फिर्ताले अब आन्दोलन देखाउँछ, कति सत्य छ थाहा छैन। त्यसो भए हुनाले अब हर्क साम्पाङको विरोध पनि त्यसले आफूलाई खान लाग्यो। अब एमालेको भित्र आफै आफै अब सचिवालय बैठक भन्छ के भन्छ, सारा पदाधिकारीहरू सबै केपीको राजीनामाको माग गरेर चर्किरहेछन्। अब चाहिँ नि केपीले चाहिँ नि मैले छोड्छु छोड्छु भनिरहेको अवस्था देखाइरहेछ मिडियाहरूले। अब त्यही कचिङ्गल त्यहीँभित्र त्यो किसिमको अवस्था छ। काङ्ग्रेसमा चाहिँ नि एमाले काङ्ग्रेसमा चाहिँ दुई धार भएर अब दुईवटा फ्याक, अब चाहिँ नि के शङ्ख र रुख दुईवटा चिन्ह के जाति के जाति दुईवटा अब हुन्ला भन्ने छ। अब यो कचिङ्गल आपसमा अब भए बचेको पनि सिद्धिने काम भइरहेछ र केही केही मान्छेहरूले अब के यथार्थ पनि बुझ्न नसक्ने, यो सरकारले के गर्न लाग्छ, हामीले हिजो के गरेका थियौँ, आज यसले के गर्न गरेको छ, नतिजै दिइरहेछ भनेपछि यो राम्रो कुरा हो भन्न पनि नसक्नु, आलोचनै गर्न पर्ने। लोकतन्त्रलाई चाहिँ नि हस्तक्षेप भन्छन्। के हो लोकतन्त्रलाई हस्तक्षेप? लोकतन्त्रलाई हस्तक्षेप त हिजो भएको थियो। हिजो के भएको थियो भनेपछि group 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 बनाएर तिनलाई चाहिँ नि अब अलिअलि मतलब चलखेल गर्ने बाटो दिने, अब अलि नवयुवाहरूलाई चाहिँ नि देशमा नबस्ने बाहिर जाने वातावरण क्रिएट गर्ने, अनि चाहिँ नि बुढा पुरानाहरू राखेर आफूले माथिबाट रजाइ गरिरहने, शासन देश दोहन गरिरहने, जनतालाई दोहन गरिरहने, नयाँ उपलब्धि त केही भएन नि। हो, यो चिज जनताले चाहिँ नि बुझिया छ क्या, देखाएको छ। त्यसो भएर चाहिँ नि यो आक्रोश गर्छु भन्ने नयाँहरूलाई दिएको हो र नयाँहरूले तदनुरूपको डेलिभर दिन्छु भनेर बाचा गरेर आएको हुनाले तदनुरूप रवि लामिछाने पार्टी सभापतिको चाहिँ रासोपाको पार्टी सभापतिको अभिव्यक्ति सुने मैले। हाम्रा बाचा छन्, किन किन गर्नु, हाम्रा बाचा छन्, बन्धन छन् हाम्रा जनताहरूसित, ती कामहरू पार गर्नको निम्तिमा हामीले आफूलाई अलिकति सेपरेट जस्तो अलिकति चाहिँ नि गोलमटोल पुरानै अवस्थाले चल्न जाने हो भने गरी पुर्याउन सकिन्न। त्यसो भएर चाहिँ नि यसरी जान पर्ने अवस्था होला, तर सदाको लागि यो होइन। कमसेकम प्रारूप खाका तयार भएर राम्रोसँग अगाडि बढ्ने बनाएपछि सिस्टमले चल्ने हुन्छ। प्रधानमन्त्री उपस्थित हुने सिस्टममा नहुने भन्ने कुरै छैन र प्रधान जवाब नदिने भन्ने कुरै छैन। यो अवस्थाको के अरे व्यवस्थापनको निम्तिमा अहिले थोरै भिन्न तरिकाले चल्न पर्यो। रवि लामिछानेले जवाब दिइरहेछन् नि, होइन? भनेपछि यथार्थ त त्यही हो नि, बुझ्नेले त बुझेकै छ नि। यहाँ त बुझेर पनि अबुझ गरेर बुझ किन अबुझ हुनु किन परेको छ त भन्दाखेरि आफै जाकिँदैछ त। अगुवाहरू जति अगुवाहरू कत्रा चार्जहरू आइरहेका छन्, अब त्यसको सुरुवात त भयो त, जो चार्ज लगाएका थिए, लगाइ उठिराखेका थिए, सत्य रहेछ नि त। 3.5 करोड रुपियाँ उपचार खर्च राज्यको दोहन गरेर त्यसै लिनु मिल्छ? आज फिर्ता किन गरे? गयो नि राज्य कोषमा 3.5 करोड फिर्ता गरेको न्युज आयो, गरेकै छ एमाले। यस्ता कति छन् कति छन्। अब ती सबैको सुरुवात त्यही अनुरूप भयो भने अनि चाहिँ त्यहाँबाट बल्ल सचिनतिर जाने हो नि।
गठियाल र आका सँगै जोडी बाँधेर हिँडेर बसेर कुदेर गएर चाहिँ तिनीहरूसित त्यसरी असुली उपरी गर्न सकिन्छ? उनले त फसाइहाल्छन्, उनले हरेक तरिका जानेका छन्, त्यही गरेर चाहिँ नि खेली खाएका तिनीहरूले त्यही अनुसार खेलाइदिन्छन्। त्यो भएर आफूलाई पृथक राखेको छ भन्ने किसिमको सङ्केत मैले बुझेँ भाषाबाट, रवि लामिछानेको भनाइबाट पनि त्यस्तै बुझिन्छ र बुझ्ने मान्छेले त्यही बुझेको छ जनताले। त्यसो भएर यो अति यसले लोकतन्त्रमाथि खेलबाड गरे पनि छैन, उसले किन गर्छ? मौलिक हकहरू कहाँति छिन्या छ, लोकतन्त्रको अधिकार लोकतन्त्रलाई कहाँति विलय गराउन लाग्छ, केही गरेको छैन र भन्दै पनि गरेको छ। उसो अर्थमन्त्री उनको प्रधानमन्त्रीको अर्थमन्त्रीले भने नि त राष्ट्रिय सभामा जवाफ दिँदाखेरिमा हामी पुरा खुला लोकतन्त्रवादी हौँ, हामीले चाहिँ नि कुनै किसिमको चाहिँ यसबाट अलग हुने यही जगमा उभिएर गरेका छौँ, हामी त्यसबाट त्यसलाई चाहिँ हस्तक्षेप गर्ने त्यो गर्ने हाम्रो कुनै चाहिँ ऊ छैन भनेर पार्टीको चाहिँ थिम त बतायो त त्यहाँ। अब के के गर्न पर्ने हो त्यसलाई कहाँ? अब यिनीहरू अरूको नारा के छ, आफू खतरामा पर्यालाई लोकतन्त्र खराबमा खतरामा भनेर भए पनि आफ्नो आफ्नो खतरालाई ढाकछोप गर्न र त्यसबाट मुक्ति लिने प्रयास मात्र भई हो यो अगुवाहरूको भन्ने कुराहरू ठम्याउन बेरै छैन। देशभित्रकाले होइन विदेशकाले छिमेकीले सबैले ठम्याइसकेका छ यिनीहरूको सबै चिज। त्यसो भए हुनाले यो सरकारले त्यो निचोर्न लाग्छ, यिनीहरूले गरेका विकृति हटाउन लाग्छ भन्ने कुरो बुझेको छ क्या। त्यसो भएर साथ सपोर्ट यो अब बालेनले छ। अब जति करायो भने के गर्ने, अल्पमत कराएर के अर्थ छ? अल्पमत भने थोरै जनताको सहानुभूति, त्यो पनि चाहिँ छक्क्याएर घुमाएर विश्वास बिगाएर ल्याए त हिजोको बच्न पर्थ्यो, बढ्न पर्थ्यो हेर, विश्वास बिगाउन सकिएन, बढेन घटेर सबै सकियो अब यहाँ स्थिति। त्यो भए हुनाले जनताले चाहिँ जनता छ नि जज त फेरि, त्यसो भए हुनाले त्यो भए बचेकोलाई बढाउने कसरी, अब चाहिँ त्यसलाई पनि समाप्त गर्ने किसिमले रणभुल्लमा पार्न सकिन्छ भन्ने खालका अभिव्यक्तिहरू दिनु बेकार छ। मैले देखिरहेको छु कतिपयको अभिव्यक्तिहरू यही खालको छ। प्रधानमन्त्री एकाउन्टेबिलिटी भएन, अब चाहिँ के अरे यो परम्परा प्रक्रिया होइन, डेमोक्रेटिक नर्म्सलाई चाहिँ नि मिचेर चल्न थाल्यो, आफ्नो शासन लाद्न थाल्यो भन्ने खालको कुरा छन्। त्यो किन गरे भन्ने त मैले बताइरहेको छु त। त्यो गर्न परेको कारण त त्यही हो क्या, उनीहरूका विकृतिहरूलाई चाहिँ नि एक्सन गर्न परेको छ, वचन दिएको छ। हिजो उठेका इस्युहरू गर्न पनि सुरु गरेको थियो, तर केही कानुनी प्रावधानहरू मिलाउनु पर्ने नमिले गरे हुनाले भनेर आरोप पनि खेतीमा खेपी माग्यो र उसले अब कानुन प्रक्रिया मिलाउनुको लागि सारा चाहिँ अध्यादेशहरू ल्याएर अब चाहिँ अगाडि बढिरहेछ। अब न्यायालयमा चाहिँ प्रधान न्यायाधीशको चाहिँ व्यवस्था गरिसक्यो, तटस्थ गर्ने खालको होइन, हरेक चिज चाहिँ त्यसरी मिलाएर गऱ्यो भने उसले गरेका अब सफलीभूत भएर जान्छन्, नतिजा देख्दै गइन्छ। हिजो चाहिँ के चाहिँ थोरै समय भएको थियो, त्यति बेलै सबै चिज चरितार्थ हुने कुरा भने हुन्न क्या, लिड टाइम त चाहिन्छ नि, 100 दिन त बोल्नै नपाउने हो स्थिति त। यहाँ त प्रहार सुरु आउँदा दिनबाट छ। यस्ता यस्ता मान्छे सिँगारिएका छन्, बेतुका कुरा गरेर चाहिँ के सरकारसित चाहिँ के जुहारी गरिरहेछन्। के का लागि यो गर्दैछ, देशलाई र जनतालाई हितको लागि गर्दैछ भन्ने देखेर बुझिसकेपछि त्यसलाई साथ दिनुपर्छ। त्यसको लागि आलोचना र आरोप र प्रत्यारोप आरोप गरेर कहीँ हुन्छ, कसरी सुध्रिन्छ? उही गोलमटोल उही पुरानै ढर्रामा पुरानै तौर तरिकाले उनीहरूसित मिसिएर जस्तो गरेको थिए त्यस्तै तरिकाले चल्ने भने विकृति सुध्रिन्छ। सामाजिक चाहिँ नि जनताहरूको अभिव्यक्ति हो यो, त्यसका लागि यसले गरे साथ सपोर्ट छ भनिरहेछ। त्यसो भएर अब के छ भन्दाखेरि अब आफूलाई नाङ्गे झार नबनाऊँ क्या, अलिकति आश लाग्दाहरूले पनि पुरा चाहिँ नि बनावटी तरिकाबाट हो न हो भन्ने तरिकाबाट पार्ने, त्यो हो न हो तरिकाले पार्ने त क्लास स्कुलिङ सबै त्यही गरेर आएको हुनाले त्यो त छ, त्यही हो विद्यावारिधि पुरानाहरूको त। तर त्यसभित्र सत्य तथ्य कति छिप्या छ लुक्या छ, हिजो अल्मल्याउँदै आएको थियौँ यही भनेर र गरिम के के नतिजा दियौँ। आज चाहिँ जनताले बुझेर हामीलाई फालिदियो र अर्कोलाई ल्याएछ, उसले नतिजा दिएछ, चाहिँ डेलिभरी दिइराखेको छ, एकपछि एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को सुधारको चाहिँ डेली नतिजा दिएको छ कि छैन भनेदेखि अब त्यसका विरोध गरेर भएको लङ्गोटी खुस्किने हो कि होइन, नाङ्गिने हो कि होइन, अल्मलिन्छ। लोकतन्त्र धरापमा पार्यो, यही छ भाषा लोकतन्त्र। अझ त चाहिँ कसै कसैको त के सुन्छु भनेदेखि सबै देशी विदेशी सारा मिलेर हाम्रो चाहिँ शक्ति पार्टीलाई चाहिँ खेद्न लाग्छन्, हाम्रो नोक्सान गर्न के जरुरी छ राम्रो गरेपछि तिमीलाई साथ दिन्छ क्या र सबैले। तिमीहरूले चोर्ने, ढाँट्ने, लुक्ने, ठग्ने, डकैत गर्ने, त्यहाँबाट चाहिँ नि अनि चाहिँ त्यहाँबाट हाम्रो पार्टीप्रति सबैले किन गर्यो भन्नेतिर जानु पर्यो नि। किन गरिरहेछ त्यस्तो भन्दाखेरि तिम्रा विकृतजन्य क्रियाकलाप माथिको प्रहार हो त्यो, नाङ्गेझार बनाइरहेछ, सही कुरा हो त्यो चिज। अनि त्यही भाषा बोलेर अनि जनता झुक्किन्छन्। अब झुक्के, जति झुक्के झुक्के, अब कन्सियस भइसक्यो, जनता झुक्किन्नन्, परिणाम खोज्छन्, परिणाम यसले दिन लाग्छ। मैले त सुरुमा बताउँ, मलाई लाग्छ यो यदि राम्ररी गयो भने 10-20 वर्ष कसैले नताके हुन्छ। मूल उनीहरूभित्र फुटको परिस्थिति सिर्जना हुनु भएन। अब त्यहाँ रवि लामिछाने पार्टी सभापति, प्रधानमन्त्री बालेन शाह, उनीहरूको एकता, आत्मीय एकता हुनु पर्यो, जतिखेर पनि कायम रहन पर्यो। उनीहरू त दिग्विजय गरेर जान्छन्। यो कुरा चाहिँ मेरो मात्रै होइन, त्यही पूर्व आर्मीको आज मैले मिडियामा हेरेको थिएँ, उनले पनि यही भनेका छन्। उनीहरू त गयो 20-25 वर्ष, यिनी त अरू समाप्त भएर जाने हुन्। यस्तो काम गर्नलाई दिनला, जनतालाई राहत र डेलिभरी दिनला, विकास गर्न थाल्यो, सुरुपुरु बजेट ऊ अब बाहिरबाट चाहिँ खोजेर लिएर आउने कुराहरू छ, भ्रष्टाचार गरेको भ्रष्टाचारीहरूको सबै चाहिँ नि अब तिनीहरूबाट फिर्ता ल्याउने कुरा छ। अब चाहिँ अब त्यहाँबाट चाहिँ यसले त चाहिँ देख तमासा काम त अगाडि बढाएर लिएर जाने भयो, वाह वाह भइरहेछ देश विदेशबाट पनि भनेपछि जनताले यसलाई त कति वर्ष दिन्छ दिन्छ। त्यसो भएर पुराना त अब अरू भनेर भने देखेँ क्या मैले, वास्तवमा त्यो सत्य यथार्थ हो क्या त्यो। किनभने सच्याउनुको लागि आफूलाई चाहिँ कुर्बानी गरेर भए पनि जे गरेर फेरि गएर एउटालाई कहीँ टार्गेट गऱ्यो भने यहाँ त अर्को जन्मिने, रविलाई टार्गेट गर्यो, यो बालेन झन् खतरा जन्म्यो, बालेनलाई टार्गेट गर्ने अर्को जन्मिन्छ, अर्को जन्म्यो, कति छन् कति छन् यस्ता त। त्यो भएरले यथार्थपरक भएर सत्यपरक भएर देश र जनताको हितमा काम गर्ने हो नि। लुटलाट गर्ने र चाहिँ भ्रष्टाचार गरेर देशलाई चाहिँ यस्तो विकराल स्थितिमा पुऱ्याएको, यत्रो ऋण बढाएको, यत्रो ग्रे लिस्टमा पुऱ्याएको कसले? अहिले आउने सत्ता, अहिले आउने उनीहरूले हो। अब यिनीहरूलाई सम्पत्ति शुद्धिकरण लगाएर गरेको थियो जसले शासन, त्यसले शासन गर्ने बेलामा राष्ट्रिय मतलब सम्पत्ति दोहन गर्यो गरेन त्यसमा जानु पर्यो, गर्यो भने गर्ने हो त्यसलाई पनि। अब रवि लामिछानेले 4 महिना शासन गरे, त्यो बेलाको एउटा रौँ बराबरको पनि उसले अरेगेलो गर्यो, बदमासी गर्यो भन्ने कोहीले देखाउन सकेका छैन इस्यु, अहिलेसम्म देख्दैन मैले। अब विभिन्न के सम्पत्ति शुद्धिकरण, अब त्यो के अरे सङ्गठित अपराधका कुराहरू लगाएर उसलाई जान्ने त्यो गरेको थियो। अहिले चाहिँ अब त्यो विगतको सरकारले, सुशीला कार्कीको सरकारको पालामा अब चाहिँ नि महान्यायाधिवक्ताले जस्तो यिनीहरूले सुरु गर्थे नि, मुद्दा नचलाउने, मुद्दा फिर्ता गर्ने, पुरानाले गर्थे गर्दैन थिए, त्यही ढङ्गले उसलाई पनि लाग्यो, देखियो होला त्यहाँ महान्यायाधिवक्तालाई प्रमाणहरू हेर्दा हेर्मा यसमा जान अनुपयुक्त छ, यसले चाहिँ पीडितहरूको असुली हुन्न, होइन होइन हुन पनि त हो नि। त्यसमा अल्झाइदिने भने अहिले दसौँ वर्ष चाहिँ नि सम्पत्ति शुद्धिकरण र चाहिँ नि सङ्गठित अपराधमा अल्झाइदिने हो भने पीडितले पैसा पाउँछ? मुद्दाको प्रक्रिया प्रोसेस के छ, कसरी हुन्छ त्यो चिज? त्यस कारणले क्विक उनीहरूले चाहिँ पाउने हुनु पर्यो, थोरै भए पनि पाउने तरिका अप्नाउनु लाग्छ, थोरै भए पनि सुरुवात गर्दैछ। यो चिजका लागि यसरी नजाउँ। वास्तविक त हो त, अहिले पनि सहकारी ठगी मुद्दा त छ त, उसको छ सिद्ध हुन्छ भने त उसले भुक्तिनु त पर्ला नि त। एउटा सबैले भुक्ति सर उसले पनि चाहिँ भुक्तिनु पर्ने आयो भने त भुक्तिनु पर्ला, आइन भने बेकारमा परिबन्धमा पारे जसरी गरेर त्यहाँ जकडेर न पीडितले पायो, अब उसलाई जाने एउटा जालमा हालियो त्यत्तिकै अनावश्यक भनेर हिजोको चाहिँ नि सुशीला कार्की सरकारको महान्यायाधिवक्ताले उनीहरूले प्रारम्भ गरेको थालनी अनुसार नै उनले पनि त्यो गरिगयो नि, त्यस्तो अनुसार आदेश। अब त्यही जगमा त्यही फाइलमा टेकेर अहिले चाहिँ नि काशीको न्यायाधीशले यो मुद्दा फिर्ता, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरेको कुरा छ। अब यसले गर्दाखेरि एक अर्थमा अब चाहिँ त्यसले जकडिएर पीडितहरूले पैसा दसौँ वर्ष नपाउने स्थिति जुन हुन्थ्यो नि अब खुल्यो। अब त कसले कसले हिनामिना गरेको छ त्यसलाई त छानबिन गरेर सद ठहरेकोलाई तत्काल फिर्ता गर्ने तर्फ अगाडि कदम चाल्न सजिलो भयो नि, होइन? अब अनचाहे चाहिँ जाल प्रपञ्च गरेर चाहिँ गरे रहेछ कि होइन विगतको सरकारले, अब रविमाथि भन्ने पनि छ मान्छेहरूको। अब के रहेछ त्यो सबै चिज त आउनु पर्ला, आउला। तर त्यो अब चाहिँ खुला भयो, अब चाहिँ भाग्न पर्ने थुनिहालिन्छ, सङ्गठित शुद्धिकरण अब जीविरहे आउने कुरा आइरहेछ भन्दाखेरिमा यसले के छ भने नतिजा दिनुको निम्तिमा कार्य प्रारम्भ गरेको छ नि त। अब के अल्झाएर राखेर चाहिँ जनतालाई चाहिँ अब त्यो त बुझ्दै गइरहेको छ जनताले चाहिँ पुरानो सत्ताहरूले त के गरेका रहेछन् भनेर सारा चिज आफ्ना मान्छेलाई सुकुम्बासीमा बसालेर रहेछन्, घर बिल्डिङ बनाउनु आरक्षण गरेका रहेछन्।
त्यो पनि त देखियो होइन। अब इभन उनले के अहिले चाहिँ एमाले च्यासलको चाहिँ राज्यको चाहिँ भवनमा चाहिँ के छ भन्दा पार्टी कार्यालय सञ्चालन गरिरहेको छ। नेकपाले चाहिँ पोखरामा एउटा आफ्नो सरकारी भवन पार्टी कार्यालय पार्टीको एउटा मतलब युनिटलाई सञ्चालन गरिरहेको रहेछ होइन। यिनीहरूले त हस्तक्षेप त यति गरेका छन् कि जो छ चाहिँ उदाहरणीय भएर इमान्दारी भएर देशलाई जनतालाई दोहन नगरिकन सही ढङ्गले इमान्दारीपूर्वक जनतालाई सेवा दिने, देशलाई विकास गर्ने उद्देश्यले गरेका रहन्छन् भन्ने यिनी कुराले सिद्ध गर्दैन। चाहे त करोडौँ 3.5 करोड रुपियाँ अहिले भर्खरै फिर्ता गरे चाहिँ एमाले औषधि उपचारको कुरामा होइन। यस्ता त कति कति छन् कति छन्, अब तिनी गर्नुपर्ने कि नपर्ने होइन। अब त्यो भएर अब यो चिज चाहिँ नि अब यसरी विकृति बढाएर गएको कुराहरू देखिराखेको छ कि जो छ यो कोही बच्ने उम्किने अवस्था देख्दैन मैले क्या। ठाउँ ठाउँमा इस्यु भएका फाइलहरू अब तिनी खुल्दै, त्यही गिरिबन्धु टी स्टेटको कुरा भनौँ न, नुन र सुन साट्ने निर्णय चाहिँ नि गर्छ भनेदेखि राज्यलाई हानि हुने गरी गर्यो यो निर्णय भनेर सर्वोच्चले बदर गरे त्यो केपीले गरे निर्णयको। अब त्यसमा ओत्ने ढाक्ने छेक्ने यो होइन भन्ने छ र चार एमालेकै चाहिँ नि राजेन्द्र पाण्डे मन्त्री भए मान्छेले केपी ओलीले त चाहिँ के अरे 4 अरब रुपियाँ त ब्रेकफास्ट गरे आउने यो यसमा भनेर त भनेकै छन् नि उनले। बाबुरामले 3-3 अरब रुपियाँ यिनले खाएका छन् बुढी गण्डकीमा केपी प्रचण्ड सेरेले भनेकै हुने छ नि अहिले प्रमाणन। कहीँ बच्ने अवस्था छ र? भुटानी शरणार्थी बनाउँदै मान्छे बेच्दै गरेको कुरा प्रमाणित भएर अहिले उप प्रधानमन्त्री गृहमन्त्री थुनामा छन्, कोही हाजिरीमा जमानीमा अथवा धरोटी राखेर बाहिरबाट पूर्वपक्ष गरिराखेका छन्। यिनी कुरा सिद्ध भएको छ क्या, सबै कुरा प्रमाणन। अब त्यहाँ थुनिएका मान्छे पक्राउ भएका मान्छेले पोलिरहेछन्, फलाना फलाना फलानाले यति बुझाउँ फलाना, त्यही होइन प्रमाण। बच्ने ठाउँ कहीँ छ? भिजिट भिसामा के छ दैनिक चाहिँ पचासौँ लाख कलेक्सन गरेर मान्छेहरू पठाइरहेको भन्ने कुराहरू विवरणमा छ, जगजाहेर छ त्यो सारा चिज। बच्ने उम्किने ठाउँ कहाँ छ भने हिजो आज चर्का अलिकति केही मान्छेहरू छन् अलिअलि आज चर्का स्वर गर्नेवाला, हिजो काम मुखमा के गएको थियो, यस्ता कामहरू हुँदा आफू कोलिसन गभर्मेन्टमा हुने बेलामा यस्ता इस्यु आउने बेलामा होइन हाउसमा चाहिँ रासोपाले चाहिँ नि यो उसमा कारवाही छानबिन आयोग गठन गर्नु पर्यो भनेर रासोपाले त्यहाँ हाउसमा कुरा उठाउने बेलामा मुखदर्शक भयो कि होइन, यो सही हो गर्नुपर्छ भनेर गर्न किन नखोज्या त? चपाएर कुराहरू हुन्छ र गरी पुर्याइएन नि त्यहाँ त होइन, गरी त पुर्याइएन आफ्नो काङ्ग्रेस एमालेको सरकार हुने बेलामा होइन। अब प्रचण्डले पनि पहिला त ठिक हो यो भनेर स्वर मिलाएको थिए उसमा, यिनको त चेपारे स्वर रहेछ एकदमै देखियो र चाहिँ पछि त झन् ल्वात्त तिनवटा बसेर मिटिङ गरिसकेपछि त कुरा मिलिगयो होइन, हाउस चलाउने पर्ने। अब कहाँनिर छ हेरिरहेछ त जनताले त, कतिका कति छन् कति छन् यस्ता कुराहरू। त्यसो भएर अब कहीँ पनि यो के अरे अब विरोध गरेर माथि पर्न सकिन्छ कि भन्ने म देख्दिनँ। सुधारको लागि थालेको छ नि बालेनले, राम्रो प्रधानमन्त्री बालेन शाहले, त्यसलाई मलजल गर्ने, त्यसलाई सपोर्ट गर्ने गरौँ, जनतालाई राहत दिउँ, देशलाई विकास गरौँ भनेर चाहिँ नि भनौँ न पृथक पार्टी भए पनि सकारात्मक कुराको चाहिँ सपोर्ट छ भनेर अगाडि बढ्ने, ज्यादै आलोचनाको लागि आलोचना नगरेर अगाडि जाँदाखेरिमा हित होला अलिकति, नत्र भए बचे कुचे केही छ भने पनि त्यो सकिने हो भन्ने चाहिँ देखिन्छ निर्क्योलमा होइन। हरेक कदमहरू क्रियाकलापहरू होइन परिणाममुखी गर्दै जान प्रयास गरेको गएको देखिन्छ यो सरकारले होइन, जनता त्यसमा खुसी छ। अब जसले विरोध र बाधा अर्जन व्यवधान गर्छन् यो चोइटा हो, यसले चाहिँ नि यसले आलोचनाको लागि आलोचना गरेको छ, राम्रो त देख्नै सक्ने हुन्छ भन्छ। जनप्रतिनिधि पनि त्यस्तो हुन्छ, देश र जनतालाई राम्रो हुने किसिमको काम गरेको विरोध गर्ने हुन्छ र आफू गर्न नसक्ने अर्काले गरे पनि विरोध गर्ने त्यो किसिमको भइरहेको छ, त्यो देखिन्छ समष्टिमा। यस्तो देखिया हुनाले अब पिरोल छ, अब भरिसक्कै सबैको जित हुने काम हुनु पर्थ्यो। अब चाहिँ कसैले हार्ने कसैले जित्ने नेपाली हो सबै, त्यो नगरिकन पुरानाले पनि कमसेकम अलिकता अब आफूलाई सच्याएर र ठिक ढङ्गले सपोर्ट गरेर गएर उनीहरूलाई पनि राहत होस् र चाहिँ यो सरकारले पनि चाहेको चाहिँ परिणाम दिन सकोस्, यही नै हो कुरा, अरू त्योभन्दा बढी केही कुरा छैन। त्यो सोचेर चाहिँ त्यसलाई आत्मसात गरेर जनताले बुझिहाल्छ के अरे, यो अड्कल र एउटा अक्षरबाट सारा चिज उसले बोलेको एउटा शब्दबाट सब बुझ्छ, यसले कुन भाषा बोल्दैछ जनताले बुझ्दैन। परिणाम देखिरहेछ, डेलिभरी देखिरहेछ। हिजो त्यत्र वर्षसम्म चाहिँ गरेका फोक्रा नारा मात्रै भए। आज चाहिँ नि रिजल्ट ओरिएन्टेड परिणाममुखी हुन लाग्छ, एक्सन पो गरिरहेछ उसले त, दिइरहेछ डेलिभरी। अनि विरोध गरे सुहाउँछ, हामीले हिजो गरी नपुर्या हुनाले यसले दिन ला हुनाले होइन भनेर पुरानाले रिस गरेर बोल्या हुन् यो भनेर बुझ्छ के जनताले, होइन? अब त्यो पनि कस्तो भन्दाखेरि अब भनौँ न, अब जस्ताले त्यस्तै भन्दा त चाहिँ यो त्यस्तै हो त्यस्तै भन्यो, तर यहाँ त के अरे अलिक गम्भीर अलिक जेन्टिल भएको मान्छेहरूको पनि अभिव्यक्ति त्यही खालको अल्मल्याउने खालको तरिका अपनाएको अभिव्यक्ति सुनिन्छ, त्यसले उसलाई हानि गर्छ, भोलिको भविष्य खराब गर्छ। जनता धेरै बाटो भइसकेको छ, यस्ता नेता सेता भन्दा जनता बाटो भइसक्यो। अब नेता लोभ लालचमा फसेर नियत बिगार्नाले बर्बाद भएको छन्। त्यही घानमा अलिकति संस्कार सभ्य सभ्य होइन त्यसमा नफस्ने खालका नेताहरू पनि अब पदको लागि त्यही उसलाई बाटो पहिल्याएर अनि बोल्ने अगाडि बढ्ने गरे अवस्था होला। हिजो थियो, अब त्यो रहेन, बुझ्नु पर्यो त्यहाँ र आफूलाई सुधारेर आफ्नोसम्म बचाउनु पर्यो। भोलि चाहिँ नि आफ्नो पनि सकिने गरेर किन आफूलाई कुर्बानी गर्ने त? आज देखियो एमालेमा अहिले सचिवालयमा उपाध्यक्षहरू साराले चाहिँ राजीनामा माग गर्न आए, बुझे कुरा बुझ्या त थिए सकिन्छ कि भनेर चाहिँ उसको पहिला लागेको थिए, सकिने रहन्छ। अब नयाँ उसले धकेलिहाल्यो, त्यो भावनाले यसलाई पञ्चायत हाम्रो अलिकति साग बदला कि तर्फ बोल्न लागेन नि हिजोका हिमायतीहरू एमाले देखियो देखियो नि। अब अनि त्यसपछि एमाले पनि बदमासी गरेका कुराहरू आइसकेपछि अब फसिन्छ, उपाय छैन भने फिर्ता गर्यो, गर्नुहोस् 3.5 करोड त फिर्ता गरेको कुरो आयो भने बदमासी रहेछ भन्ने त स्वीकारोक्ति सिद्ध भयो भएन। अब यस्ता त अरू कति छन् कति छन्, त्यो हुनाले अब सम्हालि नसक्ने छ। स्वीकार गर्दै यस्तै बरु गर्दै गएर यसलाई साथ दिए, यो सरकारलाई राम्रो कामको थालनी गरेको छ, यसलाई साथ दियो भने अलिकति चाहिँ नि बत्ला, नत्र चाहिँ नि जर्जर स्थिति हुनेछ। विशेष त पुराना पार्टीका अगुवाहरूले गर्दा। तलकोलाई त के दोष हुन्छ र त्यस्तो बढ्ता? अगुवाहरूले जता डोरा उतै हिँड्ने हो, त्यही बाटो पहिल्याउने हो, त्यही गर्ने हो, त्यसैले बिग्रिया अगुवाहरूकै दोष हुन्छ यहाँ। त्यसो भएर अलिकता चाहिँ नि थोरै भए पनि अब पछिल्ला पिँढीहरूलाई अलिकति पार्टीको साख बचेर पार्टीको चाहिँ एक्सर्साइजमा उनको केही चाहिँ नि गति ठिक ढङ्गले चलोस् भन्ने शुभेच्छा राख्ने हो भने यो सरकारलाई साथ सपोर्ट गर्ने राम्रा कामको र चाहिँ विरोध मात्रै नगर्ने। थाहा भइहाल्छ छर्लङ्ग के गर्न लाग्छ भनेर त मान्छेले बुझिहाल्छ नि। खालि आफ्ना आफ्ना विकृतिहरू बाहिर ल्याएर चाहिँ नि हाल्न लाग्यो यसले म हामीलाई कठघरामा कारवाही गर्न लाग्यो भनेर भएर उचालेका छन् उनीहरूले, र त्यसलाई चाहिँ के छ ढाकछोप गर्नको लागि आफू बच्नको लागि होइन केही जमर्को गरे न हो यो भन्ने ठम्याइ छ जनताको। त्यो भावनाले त्यो पनि बुझिया छ। त्यो भावनाले त्यस्तो आपत्तिजनक तरिकाले होइन, यो सरकारले ल्याएको कदमहरूलाई सकारात्मक कदमलाई साथ दिएर अनि उसले बुझ्छ, सरकारले पनि के बुझ्छ भनेपछि अब यिनीहरू सच्चिन खोजे, यिनीहरूलाई बढी नपेलौँ अथवा यिनीहरूको चाहिँ विकृतिमाथि बढी चाहिँ डन्डा नबर्साउनेतर्फ किन सोच्ने हो र सकारात्मक साथ दिइरहेछन् भन्ने परोस् न यसलाई पनि, र आफ्नो काम चरितार्थ गर्दै जान सक्छ यसले पनि। अब पुरानाहरूले गरेका विकृति कोट्याउने बढ्ता भन्दा आफूले नयाँ गति दिएर नयाँ चाहिँ के अरे ऊ दिन परिणाम दिन सक्ने किसिमको काम अगाडि बढाएर जानेमा केन्द्रित हुन्छ। यदि उ गर्ने विरोध र आलोचना र त्यो गरेर डिस्टर्ब गर्ने खालको कुराहरू भने त त्यहाँ त अरू चाहिँ कडा से कडा चाहिँ अपनाएर त्यस्तालाई तिनको स्वर दबाउनुको लागि तिनका विकृति उजागर गरेर एक्सनमा पुर्याएर आफ्नो गति अगाडि बढाउनु पर्ने हुन्छ। यो सरकारको बाध्यता हुन्छ त्यसरी। त्यसले गर्दाखेरि यो अहित हुन्छ, अहित हुन्छ। अब झन् अब राम्रोलाई पनि नराम्रो भन्ने हुन्छ त। अब यसले गरेको सहकारी पीडितहरूलाई देखिबाट पैसा सुरु गरेको छ दिनलाई, त्यसपछि गएर चाहिँ नि सुकुम्बासीहरूको चाहिँ व्यवस्थापन गर्न लागिराखेको छ। सारा हिजो 4 वर्ष नपाइने के अरे ऊ लाइसेन्स 24 घन्टामा दिने वातावरण क्रिएट गरिरहेछ। हुने कुरा रहेछ नि यिनी कुराहरू। कति ज्यादती, कति विकृति, कति बदनाम थियो यातायात व्यवस्था कार्यालय यस्ता कुरामा, दलाल मार्फत सारा चिज काम हुने। अब यी होइन दीपक भट्ट जस्ता मान्छेहरू थुनामा छन्, सारा मन्त्री बन्यो भनेदेखि सबै चिज चाहिँ उनको हातमा रहेछ, यति पैसा दिने निर्णय गराउने त्यो रहेछ अहिले त्यो छ। अब त्यो हुनाले अब उसले विकृति सुधारका लागि उसले प्रयास गर्दैछ जम्मै भने यसलाई अब के त्यसमा फन्दामा आफू अझ बढ्ता पर्ने हिसाब हो भने अकर्मण्य कुरा गरे हुन्छ, होइन भनेदेखि सच्याउनुको लागि गरेको छ भनेर साथ दिने हो भने अलि हल्का पर्ला। मेरो सुझाव यही हो। र चाहिँ नि जनतालाई पनि कमसेकम राहतका कुरा अगाडि बढ्नु सहज होला भन्ने कुराहरू राख्दै आजको चिन्तन समीक्षालाई म यहीँ बिसाउँछु, फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।